साल कार्तिक 1 गते धनतेरसको दिन यी गल्तीहरू भुलेर पनि नगर्नुहोला र यी चिजहरू किन्दै नकिन्नुहोला। महा दुर्भाग्य र वर्षभरि गरेको पूजा पाठ, शुभ कार्य र सकारात्मक ऊर्जाहरू तपाईको घरबाट निस्केर जान्छ, तपाईबाट निस्केर जान्छ। यस्तो गल्ती भुलेर पनि नगर्नुहोला। यो गल्तीले तपाईको जीवन परिवारमा तहसनहस र अप्ठ्यारा परिस्थितिहरू पर्न सक्छन्, कुल पितृहरू रुष्ट हुन सक्छन्, धनहानि हुन सक्छ, रोग लाग्न सक्छ। त्यसकारणले मैले आज विशेष गरेर धनतेरसको दिनमा भुलेर पनि तपाईले यस्ता चिजहरू किन्दै नकिन्नुहोला र तपाईको बरु मन नपरोस् यी चिजहरू गल्तीले भुलले कहिल्यै पनि यो धनतेरसको दिन, दीपावलीको दिन किन्ने चेष्टा चाहिँ नगर्नुहोला। र म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण पूजनीय माता र पिताहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा मैले यो धनतेरस 2082 साल कार्तिक 1 गते भुलेर पनि गर्न नहुने चिजहरूको बारेमा बताउँदैछु र यो के के किन्नुहुन्छ त्यसको बारेमा त मैले धेरै भिडियो बनाइसकेको छु, राखिसकेको छु। तर यो दिनमा तपाईले गल्तीले पनि भुलेर पनि किन्न नहुने चिजको बारेमा आज विशेष गरेर बताउँदैछु। ती के के चिजहरू हुन्, यी चिजहरू नकिन्नुहोला। सबैजना देश विदेशमा रहनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै 2082 साल कार्तिक 1 गतेबाट पर्न गएको धनतेरस, लक्ष्मी पूजा, गोवर्धन, भाइटिका विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र हामीले 2082 साल यही कार्तिक 1 गते पर्न गइरहेको धनतेरस र दीपावलीको पहिले दिनहरूमा यस दिन विशेष गरेर धनतेरसको दिनमा हामीले विभिन्न किनमेल गर्ने गर्छौँ, गरगहना किन्ने गर्छौँ, अनेक प्रकारका वस्तुहरू, भौतिक सुविधाहरू, इलेक्ट्रिक चिजहरू किन्ने गर्छौँ। यस दिन विशेष गरेर खरिद गरेका चिजहरूले हामीलाई शुभ फल दिन्छ र यदि हामीले गल्ती गरियो भने त्यसले अशुभ फल पनि दिन्छ र विशेष गरेर सधैँभरि वर्षभरि धन सम्पत्तिको वृद्धि हुन्छ। यसअनुसार धनतेरसका दिन हामीले के के किन्नुबाट जोगिनुपर्छ, यस्ता के के वस्तुहरू हुन्, धनतेरसको दिनमा के किन्नुहुन्छ र के किन्नु हुँदैन, आजको विषय के गल्ती गर्नुहुन्छ के गल्ती गर्नु हुँदैन, म यही विषयलाई लिएर उपस्थित भइसकेको छु। यो दिनमा विशेष गरेर हामीले धनतेरसको दिन किन्नुपर्ने चिजहरू सुन, चाँदी, पितल, तामा र यसै गरी तपाईको तामाको भाँडाकुँडा, पितलका भाँडाकुँडाहरू आदि हामीले चाँदी, हिरा, मोती आदि विशेष गरेर महँगो महँगो चिजहरू हामीले किन्ने गर्छौँ। र लुगा कपडाहरू, झाडु, पहेँलो काउरीहरू अनि विशेष गरेर नुन प्याकेटहरू, धनिया र धार्मिक सत्यअनुसार औषधि, फुलाएको चामल, माला, सजावट सामग्रीहरू, गणेश देवीको मूर्तिहरू, श्रीयन्त्रहरू, दक्षिणावती शङ्खहरू र कमलको फुलको मालाहरू, यसै गरी कमलको मालाहरू, चाँदीका सिक्काहरू, गहना, माटोको भाँडो, बत्ती आदि विशेष गरेर हामीले किन्ने गर्छौँ र यसै गरी किन्न पनि सक्छौँ। धनतेरसको दिन हामीले किन्न नहुने, गल्तीले पनि भुलेर पनि किन्न।